अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने छक्क पर्नु छ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ऊ ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ यसलाई। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज। त यो ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छु भने, मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम, मलाई यहाँ आएर गोली हान्नुहोस् अहिले, म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के भने घटनाक्रम अब कसरी घट्दै जाने हुन्। र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल सल्लाह चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ। संविधान संशोधन असरबी शाह कि के अरे असीम शाहको नेतृत्वमा बन्या छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरे रहेछ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ, आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ, कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राजपरिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। जसले सिंहदरबारमा आगो लगाउन गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रेको, विस्फोट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु। तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, व्यथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपीपी, आइपिएस, दलाई लामा लाउनु जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, यो कुरा जम्मैजनाले खबरदारी गर्नुपर्छ।
जुन दिन तपाईँहरूले यो घटना घटाउन थाल्नुहुन्छ, यो काम गर्न थाल्नुहुन्छ, त्यतिखेर यस लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि, त्यही अदालत हिजो अस्ति केपी ओली गाउँदा हामी पनि त परेकै हो नि त, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ कहाँ मारिदिन्छन् कि भनेर छ होइन। तपाईँले नबुझ्नु होला कि अब अलिक दिनमा तपाईँहरूको के हुन्छ भन्ने कुरो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के हो भने घटनाक्रम अब कसरी घट्दै जाने हुन्। र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल सल्लाह चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण होस्। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ, नर्स पढ्नु, ए बाबा यो डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपालका रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा बिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ, हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ होला त, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ, ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा, यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोरा छोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ, श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका नातिले मलाई कहिले कहिले लात्तले हान्छ, आनन्द आउँछ। यहाँ के गर्नु सम्पत्ति भएर, नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिएलसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। अघि गएर त्यही भिडियोमा त्यही ठाउँको हरियो कभर छ त्यो भोट हाल्ने ठाउँको, भोट लगेर छिराउँदा भरे त्यही ठाउँको बाक्सा खोल्दा चाहिँ नि साथी हो, खैरो कभरको बाक्सा खोलिँदैछ, हेर्नुहोस् त, रङ खुइल्यो एकै घन्टामा यिनीहरूले भेटाए। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँहरूलाई त्यति सजिलो छैन। जुन हिसाब किताबले उहाँहरू अहिले दौडिनु हुँदैछ, दौडिनुपर्छ, ठिक हो। नयाँ साधुले घस्छ के, एकदमै खरानी घस्छ होइन, आम्दानी त छैन, ढिकुटी छैन, ढिकुटीमा पैसा छैन। अब व्यापार व्यवसाय नभएपछि भन्सारमा सामान आउँदैन, राजस्व उठ्दैन, कोही पनि व्यापारीहरू खुसी छैनन्। मैले अघि भन्न, बिर्तामोडका 5वटा 5 स्टार होटलमा आज बोनी हुँदैन। बोनी है प्रकाशजी, तपाईँले अहिले फोन गरेर सोध्नु होला किङ्सबेरीमा कति कोठा लागेको छ तपाईँको, अन्त सोध्नु होला अहिले है। त्यसले गर्दाखेरि आज मान्छे आतङ्कित भएको छ, डराएको छ, के आयो आयो भएको छ क्या मान्छेलाई, यो इस्टाब्लिस हुन गाह्रो छ साथीहरूले। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने म केही समयमा अझै राम्रो विश्लेषण सहितको प्रमाणसहितको भिडियोहरू ल्याइदिँदैछु। ल्याउन चाहिँ म छोड्दिनँ क्या फेरि, किनभने मलाई कतिपल्ट थुन थुन
अब त सुन्दैन नि।
होइन होइन, म अरू बहानामा त पार्ला नि त, अब
बोल्दा पो नसुन्ने, भिडियोमा सुन्ने होला।
अरूमा हुनसक्छ। त्यसले गर्दाखेरि म एउटा कुरो के छ भने नेपाल र नेपालीको लागि तपाईँहरूको साथ होस्। र म के भन्छु भने उहाँहरूले जुन संविधान संशोधन गर्ने मसौदा उ गर्नुभएको छ, त्यसमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको कुरो राख्नुहोस्, नागरिकताको विषयमा छलफल गर्नुहोस्। जो पाए त्यसलाई नागरिकता दिन पाइँदैन, हाम्रो देश लुटिसक्यो। म त्यो भन्छु। अब संविधान संशोधन गर्ने कुरामा संविधान संशोधन गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, त्यसमा हामी सहयोग गर्छौँ। र छिमेकी मुलुकहरूलाई यहाँबाट पिरलो हुने काम तपाईँहरू नगराउनुहोस्, किनभनेदेखि सुरु भइसक्यो। हिजो बालनजीले होइन ग्रेटर नेपालको नक्सा भित्तामा राखेको, अब ल्याउनु पर्यो नि ग्रेटर नेपाल। लिपुलेकको विषयमा उहाँले लेखेको होइन, सेना पठाउनु पर्यो, सेना छ नि त, लिपुलेक पठाउँछ, अब शक्ति त उहाँसँग छ नि त, पठाउनु पर्यो। हाम्रो लिपुलेक ल्याउ त, फिर्ता ल्याउन, ग्रेटर नेपाल ल्याउनु पर्यो नि त अब। र उहाँले के गर्नु पर्यो भने गान्धी सर, त्रिपाठी सर, उहाँले भित्तामा, प्रधानमन्त्रीको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन? नैतिकताको हिसाबले पर्छ कि पर्दैन? हिजो के को लागि राखेको थियो नगरपालिकामा? आज राख्ने कि नराख्ने? आम नेपालीहरूले कुरो उठाउने कि नउठाउने? कि मैले गलत बोलेँ? अब अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ फेरि, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। अब मैले आश गरेको छु उहाँले लिपुलेक कालापानी फिर्ता ल्याउनुहुन्छ, किनभने जुन 4बाट त व्यापार चल्दैछ उहाँ। मैले लिपुलेक कालापानीको लागि मैले के भनेको थिएँ, लिपुलेक कालापानी चाइना र भारतलाई मानसरोवर जान चाहिएको र चिनको व्यापारलाई चाहिएको भने हामी त्यो भूमि उहाँहरूलाई दिउँ, यता हामी बाटो लिउँ, सट्टापट्टा गऱ्यौँ, गिभ एन्ड टेक हुन्छ। बङ्गलादेशमा पनि भएको थियो भनेर भन्दाखेरि नि मलाई यो देशद्रोही भने, देशद्रोही भने ल्याउँ, नेपाली सेना त्यतिकै प्रशासन गरेर ल्याउनु पर्यो, परेड खेलेर प्रशासन नेपाली सेनालाई पठाउँ त, 1 लाख सेना रहेछ, गडामे पठाउँ त। त्यसले गर्दाखेरि बालनजीलाई के सबैजनाले भन्नु पर्यो भने प्रधानमन्त्रीको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा लागोस्, लिपुलेख र कालापानी फिर्ता होस्, एसपिपी पास नहोस्, आइपिएस पास नहोस्, 15 दलाई लामा यहाँ नजन्मिउन्। भ्रष्टाचारलाई त जति कारवाही गर्नुहुन्छ गर्नुहोस्। मैले अब मलाई त केही पनि छैन, म त केही गरेको पनि छैन, मलाई पनि लगेर कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, भेट्नुभयो भने होइन। अब ऋषिजीले त भेटिहाल्नुभयो यसपालि, अहिले आएर म तपाईँहरूसँग यहीँ भन्नुहुन्थ्यो, रौतहटमा पनि त्यही भन्नुहुन्छ फेरि गएर। अब ऋषिजी तपाईँले बुझ्नुभयो नि, उखु बोक्दा पनि काम लागेन, जुलबी हाल्दा पनि काम लागेन, काम लागेन त। कति दुखी मान्छे, कति दुखी मान्छे, उखु पनि बोक्दैछ, रुपी पनि छ, बिउ पनि काट्दैछ, एक एक भोट्दैछ, चटपटे पनि बनाइदिएछ, अगालो पनि मार्दैछ, चुम्मा पनि खाइदिएको छ। हेर्नुहोस्, राम्रो काम गरे मान्छेले राम्रो काम गरेको भए सुनिल शर्मालाई भोट दिइहाल्थे, त्यो गणेश कार्की कहाँ गएर जिते? अब अहिले त्यहाँका मान्छेहरू हुँदैछन्, 100वटा एम्बुलेन्स मार्यो त्यो मान्छेले दाइ, 1000 मान्छेलाई पढायो हो डक्टर, एमबिबिएसमा त 1000 मान्छेलाई है। उसको गाउँका मान्छे, उसको एरियाका मान्छे, 3 नम्बर क्षेत्रका मान्छेलाई नि भाइ फ्री ट्रिटमेन्ट दियो।
मैले पनि 52 जनालाई उपचार गरेँ।
गर्नु हो, गर है, राम्रो काम गरेको। हेर्नुहोस्, अब त्यो सुनिल शर्मालाई लडायो है, त्यसले गर्दाखेरि नि मान्छेले राम्रो पनि खोज्दो रहन्छ, नराम्रो पनि खोज्दो रहन्छ, मान्छेले रङ रोगन खोज्दो रहेछ होइन। त्यसले गर्दाखेरि मैले एउटा कुरो के देखेँ भने राजा भनेको नि देशको पिल्लर रहेछ क्या, घरको पर्दा जस्तो होइन क्या, पर्दा त फेर्दा हुन्छ, पर्दा फेर्दा हुन्छ क्या, रङ्गी चङ्गी पर्दा हाल्दा हुन्छ, तर पिल्लर भनेको फेरिँदैन। त्यसले गर्दाखेरि गान्धी सरहरू जस्तो मान्छे हुनुहुन्छ, दिनेश त्रिपाठी जस्तो मान्छे हुनुहुन्छ, गणतन्त्रमा पनि राष्ट्र।